मध्याह्न 12 बजेको प्रकृति समय सन्देश।
नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। मनसुनजन्य स्वास्थ्य जोखिम न्यूनीकरण गर्न देशभर प्रतिकार्य टोली तयारी अवस्थामा तालिम प्राप्त डाक्टर र स्वास्थ्यकर्मी खटाएको स्वास्थ्य मन्त्रालयको भनाई। राष्ट्रसंघीय प्रथम समितिको अध्यक्षमा नेपाल निर्वाचित, जिम्मेवारी प्रभावकारी ढंगले निर्वाह गर्ने प्रतिबद्धता। आज विश्व साइकल दिवस नेपालमा पनि मनाइँदै काठमाडौँमा भएको र्यालीमा सांसद पनि सहभागी। रुसद्वारा युक्रेनमा हवाई आक्रमण, 22 जनाको ज्यान गयो, 138 जना घाइते। र एसीसी महिला प्रिमियर कपमा कतारलाई हराउँदै नेपालको विजय सुरुवात। साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दै। नेपाल खबरमा अब पूरा खबर। मनसुनमा हुन सक्ने स्वास्थ्य समस्या न्यूनीकरण गर्न स्वास्थ्य मन्त्रालयले देशभरका सबै पालिकामा तालिम प्राप्त डाक्टर र स्वास्थ्यकर्मी सहितको द्रुत प्रतिकार्य टोली तयारी अवस्थामा रहेको जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले र्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयले संघ, प्रदेश र पालिकासँग समन्वय गरी मनसुनजन्य विपद तथा त्यसबाट उत्पन्न हुन सक्ने स्वास्थ्य समस्याको सामना गर्न विशेष कार्ययोजना बनाएको हो। कार्ययोजना कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको डाक्टर अधिकारीले बताउनुभयो। साथै उहाँले बढ्दो तापक्रम, आर्द्रता र निरन्तर वर्षाको कारण विभिन्न प्रकारको संक्रामक रोग फैलने सम्भावना उच्च हुन सक्ने हुँदा यसको प्रतिकार्यको लागि सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। मनसुनमा खानेपानीका स्रोतहरू दूषित हुन सक्ने, बाढी तथा डुबानका कारण फोहोर पानी खानेपानीका मुहानमा मिसिन सक्ने तथा सरसफाई व्यवस्थापन प्रभावित हुन सक्ने भएकोले स्वास्थ्य चुनौती थप जटिल बन्न सक्छ। यस्तो अवस्थामा आवश्यक औषधि, स्वास्थ्य सामग्री तथा अन्य आपतकालीन उपकरणको व्यवस्थापनलाई मन्त्रालयले विशेष प्राथमिकतामा राखेको सहायक प्रवक्ता अधिकारीले बताउनुभयो। सरकारले मनसुनको समयमा रोग नियन्त्रण र रोकथामको लागि जनचेतना अभिवृद्धि अभियानलाई पनि प्राथमिकता दिएको उहाँको भनाइ छ। मन्त्रालयले व्यक्तिगत सरसफाई, परिवार तथा समुदायलाई स्वच्छता, खाद्यान्नको सुरक्षित भण्डारण, स्वच्छ खानेपानीको प्रयोग र वातावरणीय सरसफाईको विषयमा नागरिकलाई सचेत गराउन पालिकासँग समन्वयमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले नागरिकलाई उमालेर वा शुद्धिकरण गरिएको पानी मात्र पिउन, बासी तथा असुरक्षित खाना नखान, फलफूल तथा तरकारी राम्ररी सफा गरेर मात्र खान तथा कुनै पनि स्वास्थ्य समस्या देखिएमा तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गर्नुभएको छ। नेपाल संयुक्त राष्ट्रसंघीय महासभा युएनजीएसको 81औं अधिवेशन अन्तर्गत प्रथम समिति निशस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षाको अध्यक्षमा निर्वाचित भएको छ। नेपालका लागि यो ठूलो कूटनैतिक उपलब्धि हो। बहुपक्षीयता, अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा तथा विश्वव्यापी निशस्त्रीकरणका प्रयासप्रति 7 दशकभन्दा लामो समयदेखि व्यक्त नेपालको प्रतिबद्धताप्रतिको अन्तर्राष्ट्रिय मान्यता हो। प्रथम समितिको अध्यक्षमा निर्वाचित भएपछि संयुक्त राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि राजदूत लोकबहादुर थापाले सदस्य राष्ट्रहरूले नेपालमाथि गरेको विश्वास र समर्थनप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले यो जिम्मेवारी निष्पक्षता, पारदर्शिता र समावेशिताको आधारमा प्रभावकारी ढंगले निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको न्युयोर्क स्थित नेपालको स्थायी नियोगले जनाएको छ। समितिले निशस्त्रीकरण, अन्तर्राष्ट्रिय सुरक्षा तथा विश्व शान्ति सम्बन्धी विषयमा छलफल र निर्णय प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विश्व साइकल दिवसको अवसरमा आज काठमाडौँमा साइकल र्याली गरिएको छ। नेपाल साइकल सोसाइटीको आयोजनामा भएको र्यालीमा साइकल प्रेमीको सहभागिता थियो। खुल्ला मञ्चबाट बिहान साइकल र्याली सुरु भएको थियो। साइकललाई वातावरण मैत्री, स्वास्थ्य मैत्री तथा दिगो यातायातको माध्यमका रूपमा प्रयोग गर्ने उद्देश्यले आयोजित र्यालीमा सांसदहरूको समेत सहभागिता रहेको थियो। सहभागीले साइकल मैत्री पूर्वाधार निर्माण, सुरक्षित सडक र दिगो सहरी यातायातको आवश्यकतामा जोड दिएका छन्। हरेक वर्ष जुन 3 तारिकमा विश्व साइकल दिवस मनाउने गरिन्छ। यस वर्षको नारा हरित भविष्यका लागि साइकल भन्ने रहेको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा लुम्बिनी प्रदेशमा एमालेका 4 जना मन्त्रीले दिए राजीनामा, सुनको भाउ आज घटबढ भएन, चाँदीको भाउ घट्यो लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसीको खबर।
तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082523032 र मोबाइल नम्बर 9812919918।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
काठमाडौँ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले मनसुन जन्य स्वास्थ्य जोखिम न्यूनीकरण गर्न देशभर प्रतिकार्य टोली तयारी अवस्थामा राखेको स्वास्थ्य मन्त्रालयको भनाई, राष्ट्रसङ्घीय प्रथम समितिको अध्यक्षमा नेपाल निर्वाचित लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदबाट एमालेका 4 जना मन्त्रीले राजीनामा दिएका छन्। आफूहरूले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सामूहिक रूपमा राजीनामा बुझाएको भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो। राजीनामा दिनेहरूमा भौतिक पूर्वाधार विकास मन्त्री ढकाल, सिंचाई मन्त्री सीता चौधरी, भूमि व्यवस्था तथा कृषि मन्त्री दिनेश पन्थी र स्वास्थ्य मन्त्री खेम सारू हुनुहुन्छ। एमाले पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्त गर्ने तयारी गरेको छ। यसैबीच नेकपा एमालेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा सम्बन्धी दुई दिने राष्ट्रिय कार्यशाला आजदेखि काठमाडौँमा सुरु भएको छ। पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशालाको उद्घाटन गर्नुभएको छ। गएको फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य चुनावपछि ओली आज पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिनु भएको हो। आज सुनको भाउ यथावत रहेको छ, चाँदीको भने भाउ घटेको छ। हिजो सुनको भाउ तोलामा 400 रुपैयाँले बढेर तोलाको 3,11,300 रुपैयाँमा कारोबार भएकोमा आज भाउ यथावत नै रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ तोलामा 35 रुपैयाँले घटेको हो। हिजो तोलाको 5,405 रुपैयाँमा कारोबार भइरहेको चाँदी आज घटेर तोलाको 5,370 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब विदेशको खबर। रुसले युक्रेनका विभिन्न सहरमा गरेको व्यापक हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ, 138 जना घाइते भएका छन्। सयौं ड्रोन र दर्जनौं क्षेप्यास्त्र प्रयोग गरी गरिएको आक्रमणले युक्रेनको राजधानी किएभसहित मध्य र पूर्वी युक्रेनका धेरै सहरमा ठूलो जनधनको क्षति भएको समाचार संस्था एपीले जनाएको छ। युक्रेनी अधिकारीका अनुसार डिनिप्रोमा 16 जना तथा राजधानी किएभमा 6 जनाले ज्यान गुमाएका छन्। विस्फोटका कारण अपार्टमेन्ट क्षतिग्रस्त भएका छन् भने धेरै क्षेत्रमा खोज तथा उद्धार कार्य अहिले चलिरहेको छ। युक्रेनी वायुसेनाका अनुसार रुसले कुल 73वटा क्षेप्यास्त्र र 656वटा ड्रोन प्रहार गरेको थियो। तीमध्ये 40वटा क्षेप्यास्त्र र 602वटा ड्रोन नष्ट वा निष्क्रिय पारिएको दावी युक्रेनको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले थप अन्तर्राष्ट्रिय समर्थनको अपील समेत गर्नुभएको छ। अब खेल खबर। मलेसियामा आजदेखि सुरु भएको एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले कतारलाई 8 विकेटले हरायो। कतारले दिएको 77 रनको लक्ष्य नेपालले 10 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालको लागि बलिङतर्फ रुबिना छेत्रीले 3 विकेट लिइन् भने ब्याटिङतर्फ ओपनर बिन्दु रावलले सर्वाधिक 33 रन बनाइन्। पूजा महतोले अभिजित 28 रन जोडिन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कतारले 16 ओभर 5 बलमा अल आउट हुँदै 76 रन बनाएको थियो। कतारका लागि ओपनर गेटरुडे चरिन्दुले सर्वाधिक 25 रन बनाई। नेपालले अब भोलि आफ्नो दोस्रो खेल भुटानसँग खेल्नेछ। महिला टी20 एसिया कपको छनौट प्रतियोगिता समेत रहेको एसिसी महिला प्रिमियर कपमा कुल 18 टोली सहभागी छन्।
र दक्षिण एसियाली देशहरूको ठूलो प्रतियोगिता महिला साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दैछ। खेल भारतको गोवामा रहेको पण्डित जवाहरलाल नेहरू रंगशालामा दिउँसो 4:15 बजे सुरु हुनेछ। विगत 5 वर्ष यता नेपाल बंगलादेशसँग पराजित हुँदै आएको छ। सन् 2022 र 24 मा भएको साफ च्याम्पियनसिपको फाइनलमा बंगलादेशले नेपाललाई हराउँदै प्रतियोगिताको उपाधि जितेको थियो। समूह चरणको खेलमा नेपालले भुटानलाई 1-0 र श्रीलङ्कालाई 2-0 गोलले हराउँदै सेमी फाइनलमा पुगेको हो। बंगलादेशले समूह चरणको खेलमा मालदिप्सलाई हराउँदा भारतसँग हार बेहोरेको थियो। आजै भारत र भुटान बीचको दोस्रो सेमी फाइनल खेल राति 8:15 बजे हुनेछ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगा हर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। मनसुन जन्य स्वास्थ्य जोखिम न्यूनीकरण गर्न देशभर प्रतिकार्य टोली तयारी अवस्थामा तालिम प्राप्त डाक्टर र स्वास्थ्यकर्मी खटाएको स्वास्थ्य मन्त्रालयको भनाई। राष्ट्रसङ्घीय प्रथम समितिको अध्यक्षमा नेपाल निर्वाचित, जिम्मेवारी प्रभावकारी ढंगले निर्वाह गर्ने प्रतिबद्धता। आज विश्व साइकल दिवस नेपालमा पनि मनाइँदै काठमाडौँमा भएको र्यालीमा सांसद पनि सहभागी। रुसद्वारा युक्रेनमा हवाई आक्रमण, 22 जनाको ज्यान गयो, 138 जना घाइते। र एसिसी महिला प्रिमियर कपमा कतारलाई हराउँदै नेपालको विजयी सुरुवात। साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।